जानुकाले बेलायतमा बसेर त्यता जान खोज्नेहरूलाई अंग्रेजी भाषामा नक्कली अन्तर्वार्ता नै लिन्थिन्। उनले सोझा मानिसहरूलाई बेलायत सरकारकै अधिकारीले अन्तर्वार्ता लिएको हो भन्ने भ्रममा समेत पार्थिन्। यस्तो भ्रममा फँसेका मानिसहरूले उनीहरूलाई लाखौं रुपैयाँ दिन थाले। जानुका र उनको ग्याङबाट ठगिएकाहरू कति छन् कति ठेगान नै छैन। ठगीको रकम लाख होइन, करोडमा छ। जानुका र उनको समूहका सबै सदस्य विरुद्ध कम्तीमा 5-5 वटा जाहेरी परेका छन्। विभिन्न जिल्लाबाट पक्राउ पुर्जी समेत जारी भएको छ।
नमस्कार, म जानुका ढुङ्गाना, हाल युके बेलायतबाट। हिजो चाहिँ मेरो बारेमा, मेरो टपिकमा चाहिँ हाम्रो न्युज 24बाट चाहिँ बेलायतमा बसेर ठगी धन्दा गरेको भनेर एउटा भिडियो प्रसारण भएको थियो। त्यो बारेमा चाहिँ म खास केही बोल्न चाहन्छु, म घटनाक्रमहरू बोल्न चाहन्छु के भएको थियो, किनभने विगत 2 वर्षदेखि चाहिँ म आफै पनि पीडित भएर बसिरहेको। अनि एक दिन त सही होला, एक दिन त सही होला, एक दिन त सही होला भन्दा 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 पनि अब यसरी आयो। अब कसरी यसलाई ह्यान्डल गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर म मेरो साइडको चाहिँ आफ्नो पार्टहरू भन्न चाहन्छु कि कसरी भयो यो सब, किन भयो भनेर। म एउटा विष्णु रिजालको लागि टपिकमा लिएर मात्र होइन, म सबैजनालाई ओभरअल लिएर चाहिँ म बोल्न चाहन्छु यस विषयमा। र म चाहिँ पढाइको सिलसिलामा चाहिँ बेलायत आएको, म ग्रेजुएट भएँ। अनि त्यो बिचमा चाहिँ म टिकटकमा भाइरल थिएँ, म सोसियल मिडियामा भाइरल थिएँ, म इन्फर्मेटिभ भिडियोहरू बनाउँथेँ। त्यति धेरै विद्यार्थीहरू आएको थिएन युकेमा, म इन्फर्मेटिभ भिडियोहरू बनाउँथेँ र अहिले पनि बनाइरहेको थिएँ अलि समय अगाडि। र त्यो बनाउने क्रममा चाहिँ अब युकेमा त्यति टिकटकमा भाइरल नभएको र यही बिचमा चाहिँ यो वर्किङ भिजा भन्ने खुलेको थियो। अनि अब कहिलेबाट खुल्यो त्यो यसमा म जानकारी छैन, त खुलेको थियो। र यहीँ बस्नुहुने म सबैजनाको नाम लिन एकदमै चाहन्न, किनभने मलाई विगत धेरै समयदेखि मेन्टली एट्याक भइरहेको छ, इमोसनल्ली एट्याक भइरहेको छ, फिजिकल्ली एट्याकहरू भइरहेको छ होइन। अब बस यो सबै भइरहेको कारण चाहिँ उहाँहरू बस्नलाई र मलाई मेरो सबै कुरा सिद्धाउनलाई भइरहेको छ। र म नर्मली टिकटक चलाउँदाखेरि अब जानुका ढुङ्गानाको चाहिँ राम्रो फलोवर छ, अनि उहाँहरू जो अलरेडी मलाई फसाइरहनु भएको छ उहाँहरू लगभग पनि 30, 35, 40 वर्षको हुनुहुन्छ। म